दर्शकवृन्द नमस्कार। आज 2081 साल चैतको 15 गते शुक्रबार। दर्शकवृन्द, विश्वमा शान्तिको देश भनेर नेपाललाई चिनिन्छ अनि तिनै शान्तिको देश नेपालको सङ्घीय राजधानी हो काठमाडौँ। हजुर, आज चैतको 15 गते शुक्रबार विश्वमा शान्तिको देश नेपालको राजधानी काठमाडौँ एकाएक अशान्ति बन्न पुगेको छ। कुरा हो, एकतर्फ यहाँ हालको गणतन्त्रमा नातावाद कृपावाद हुँदै अन्याय अत्याचार र भ्रष्टाचारले सीमा नागेको भन्दै राजतन्त्रलाई पुनः स्थापित गर्नुपर्ने भन्दै हालको गणतन्त्र विरुद्धमा राजतन्त्र अर्थात् राष्ट्रवादीहरूले शक्ति प्रदर्शन गरेका थिए भने अर्कोतर्फ अहिलेकै गणतन्त्र ठिक भएको राजतन्त्र आउन नहुने भन्दै गणतन्त्रवादीहरूले पनि शक्ति प्रदर्शन गरेको। शक्ति प्रदर्शन पूर्ण रूपमा शान्तिपूर्वक हुने भने तापनि आज राजतन्त्रवादीहरूको शक्ति प्रदर्शनले सीमा नाग्यो। यहाँनिर उदेक लाग्दो त के छ भने राजतन्त्रवादीहरूले यदि देशमा राज संस्थाको पुनः स्थापित भयो भने तपाईँले ब्याङ्कमा खानुभएको ऋण पूर्ण रूपमा मिनाह गरिदिने भनेर गाउँठाउँमा लोभ लालच देखाएर गाउँठाउँका दुखी गरिब किसानलाई लिएर काठमाडौँमा फ्रीमा लिएर मासुभात खुवाएर उतारेको छ भने गणतन्त्रवादीहरूले पनि प्रत्येक प्रदेशका 10-10 हजार दुखी गरिबलाई अनिवार्य काठमाडौँमा बस चढाएर मासु भात रक्सी चिउरा दारू पानी खानु बस्नु फ्री गरेर काठमाडौँमा उतारेका छन्। करिब राजतन्त्रवादीले 1 लाखको सङ्ख्यामा उतार्ने भनेका छन् भने गणतन्त्रवादीहरूले पनि प्रत्येक प्रदेशबाट 10-10 हजार गर्दाखेरि लगभग 70-80 हजार त आउने नै भयो। त्यसपछि काठमाडौँको गरेर उही 1 लाखको हाराहारीमा। अनि आज राजतन्त्रवादीहरूको आन्दोलनले काठमाडौँको तीन कुनेमा सीमा नाग्यो। त्यस पछाडि प्रहरी र शक्ति प्रदर्शनकारीहरूले संयमता विवेक गुमाउँदाखेरि ठुलै धनजनको क्षति भएको छ। विभिन्न मिडियामा फरक फरक धनजनको क्षति आए तापनि भोलि पूर्ण रूपमा यसको विवरण आउँदाखेरि ठुलै धनजनको क्षति हुने देखिन्छ। प्रदर्शनकारीहरूले प्रहरीको सीमा नाग्यो। त्यस पछाडि गोली हानाहानको स्थिति भयो। अश्रु ग्यास पानीको फोहोरा हुँदै गोलीसम्म पुग्यो र प्रदर्शनकारीहरूले पनि घरको छतबाट प्रहरीले अश्रु ग्यास हानेको भन्दै घरमै आगो लगाइदिए सिभिलको निजी घरमा। र त्यस पछाडि प्रहरीको नियन्त्रणभन्दा बाहिर आन्दोलनकारी गइसकेपछि अहिले काठमाडौँमा राति 10 बजेसम्मको लागि सेना परिचालन गरिएको छ। यहाँनिर दुईटा कुरा त उदेक लाग्दो थियो। अब विवेक, अब त झन् अचम्म उदेक लाग्दो। राजतन्त्रवादीले पनि गाउँ गाउँबाट तिनै गरिब दुखीलाई बटुलेर लोभ लालच दिएर यदि राजतन्त्र आयो भने तपाईँले खाएको ऋणलाई पुनः मिना गरिदिन्छु भनेर लिएर आएका छन् भने गणतन्त्रवादीहरूले पनि विभिन्न आश्वासन देखाएर पुनः लिएर आएको छ। यदि राजतन्त्र आयो भने पहिलेको जस्तै तैँले पुनः बोल्न पाउँदैनस्, पढ्न पाउँदैन, लेख्न पाउँदैनस्, तेरो चाहिँ पढिस् भने जिब्रो काटिनेछ, लेखिस् भने हात काटिनेछ भनेर फकाइ फुलाइ गएर मासु चिउरा रक्सी खुवाएर लिएको छ। अनि यता सेना र प्रहरी फेरि उस्तै हामी गाउँठाउँको दुखी गरिबको छोरा छौँ। तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने म तपाईँलाई प्रश्न गर्न चाहन्छु, तपाईँले पनि यो भिडियो हेर्दै हुनुहुन्छ होला र तपाईँले काठमाडौँको यथास्थिति यथा अवस्थाहरू हेर्दै हुनुहुन्छ होला। के त्यहाँनिर आन्दोलनकारीको ढुङ्गा मोडा इँटा खाने प्रहरी के ती राजतन्त्र र गणतन्त्रवादीको छोराछोरी हुन्? अनि आन्दोलनकारीलाई लट्ठी गोली पानीको फोहोरा अश्रु ग्यास हान्ने ती प्रहरी ती राजतन्त्रवादी गणतन्त्रवादी नेताका छोरा सालो साली हुन्? अब हामीले विवेक गुमाउने या विवेक सम्हाल्ने? आखिर कसको हानि भइरहेको छ? न त गणतन्त्रवादी नेताको, न त राजतन्त्रवादीको नेताको। राजतन्त्रवादीले कुटाइ खाएको छ त्यही गरिबको छोरा, गणतन्त्रवादीले कुटाइ खाएको छ त्यही गरिबको छोरा, अनि सेना र प्रहरी खटेको छ त्यही गरिबको छोरा, होइन र? त्यसैले हामी विवेक नगुमाउँ, आफ्नो विवेकले काम गरौँ। हस् त, भिडियो कस्तो लाग्यो कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। नमस्ते, सेवा।